शम्भुजित बास्कोटा एउटा त्यस्तो नाम देखिन्छ जुन अहिले गीत हेऱ्यो, सबभन्दा पहिला तपाईँलाई बधाई छ। अर्को कुरो के शम्भुजित बास्कोटा फेरि दालभात तरकारीबाट गोल्डन टच हुन फेरि जन्मिनु भएको हो कि जस्तो हामीलाई लागिरहेको छ, तपाईँको के विचार छ?
Thank you very much. यो मेरो अर्को यो मलाई जन्माउने यही हो मेरो भाइ किरण। म गाली पनि गर्छु, रिसाउँछु पनि है, माया पनि गर्छु। र मलाई उसले अब पहिलादेखि नै हामी अब पहिलो म संसारको चलचित्रमा मैले धेरै काम पनि गरेँ। किरणले मलाई कहिले रिसाउँछ पनि अनि कहिले माया पनि गर्छ, म रिसाउँछु फेरि। दुईजना हामी यस्तो छौँ, केही पनि छैन, आत्मीय भाइ हो। र किरणले नै यो जन्माएको, फेरि मलाई गोल्डन टच बनायो भने किरणले बनाउँछ, र म संसारले बनाउँछ, सबैले बनाउँछ, तपाईँले बनाउनुहुन्छ। मैले मेरो काम गरेको हुँ इमान्दारी साथ। शम्भुजित बास्कोटा सङ्गीत गरेर जन्मेको हो, सङ्गीत गरेर मर्छ। मेरो जीवन यसमै छ। मैले मेरो सानो आबद्ध भएको भएर मैले आफ्नो मेहनत गरेको छु, कर्म गरेको छु। तपाईँहरूको माया मोह र तपाईँले मलाई गोल्डन टच जे जहाँ राख्नुहुन्छ राख्नुहोस्, तपाईँहरू नै हुनुहुन्छ। र यो गीतले तपाईँहरूको मन अवश्य पनि छुन्छ पनि र दर्शकको मन पनि छुन्छ भन्ने मैले लिएको छु। र म मेरो फ्लेभर हो, यो शम्भुजितको फ्लेभर हो। लङ टाइम अगो म जति जुन बेलादेखि शम्भुजित एउटा आफ्नो मेलोडीमा कायम छ, मेरो त्यो मेलोडीलाई मैले कायमै गरेको छु र अगाडि बढेको छु। त्यसको लागि म किरणलाई, हरिवंशजीलाई, मैले सबलाई टिमलाई म thanks भन्न चाहन्छु। सुदन मेरो अर्को छोरा डाइरेक्टर, उसले चाहिँ यो फिल्मले अघि भन्यो नि कति अवार्ड कमाउने, कति कमाउँछ कमाउँछ, अहिलेदेखि तिमीलाई त बधाई छ। म कङ्ग्रेचुलेसन पछि भन्दिनँ, अहिले एकैचोटि भनेको छु है, पछि समय thank you.
मेरो एउटा प्रश्न छ है, हरिवंश आचार्यज्यूलाई मेरो एउटा प्रश्न छ। हजुरले अघि युट्युबको धेरै धन्यवाद दिनुभयो युट्युबलाई, युट्युबले बहुत राम्रो गर्यो भन्नुभयो। धेरै निर्माताहरूले चाहिँ हाम्रो फिल्म युट्युबमा हाल्नुहुन्न, युट्युबले नेपाली चलचित्रको बजारलाई खस्किरहेको छ, बिगारिरहेको छ भन्नुभएको छ र युट्युबमा फिल्म नहाल्ने भन्ने पनि भनिरहनु भएको छ होइन। तपाईँले चाहिँ युट्युबमा ले गर्दा धेरै कुरा राम्रो भएको छ भन्नुहुन्छ, के छ युट्युबले गर्दा नेपाली चलचित्रको बजारलाई राम्रो नराम्रो के गरेको छ तपाईँको?
यस्तो हुन्छ, मान्छेलाई तुरुन्त अहिले चलचित्र निर्माण गरेर फेरि एक वर्षभित्रै युट्युबमा हालिदियो भनेदेखि चाहिँ अलिकति त्यसले व्यापार व्यवसायमा त्यसले रोकावट गर्न सक्छ। तर हामीसँग कतिवटा चलचित्र हामीले नेपालले बनाउँछ, वर्षको 100वटाभन्दा बढी चलचित्र नेपालले बनाउन थालिसकेको छ र त्यो चलचित्र एकचोटि सिवा देखाइँदैन, एक महिना चल्यो होला, दुई महिना चल्ला, त्यसपछि त्यो चलचित्र मेटिएर जान्छ, त्यसको इतिहासै रहँदैन। त्यसैले त्यो चलचित्रलाई अलिकति पछि लगेर युट्युबमा राख्यो भनेदेखि त्यसले नेपाली चलचित्रलाई बचाइराख्छ भन्ने कुराको उदाहरण मदन दाई र म नै छु जस्तो लाग्छ। किनभनेदेखि हामी हप्तैपछि नेपाल टेलिभिजनमा प्रोग्राम गर्न सक्दैनौँ, नेपालको कुनै पनि टेलिभिजन कार्यक्रम हामी हप्तैपछि गर्दैनौँ र हप्तैपछि हामी रङ्गमञ्चमा प्रस्तुत हुन पनि सक्दैनौँ र वर्षको दुईवटा तिनवटा चलचित्रहरू हामीले काम पनि गर्न सक्दैनौँ। र हामी जति बाँचेको छौँ, हामीले पहिले गरेको कुराहरू युट्युबमा अहिले हेर्न पाउनु भएको हुनाले नै हामी बाँचेको छौँ, नत्र न्यू जेनेरेसनले मदन कृष्ण श्रेष्ठ र हरिवंश आचार्यलाई चिन्ने कुनै आधार हुँदैन थियो। त्यो कारणले गर्दाखेरि यस्ता चलचित्रहरू पनि पछि तुरुन्तै हतार नगरिकन अलिक पछि युट्युबमा राख्यो भनेदेखि त्यो एउटा इतिहास, एउटा शिलालेख भएर बसिरहन सक्छ जस्तो लाग्छ। जब मैले अघि पनि भने, जबसम्म गुगल रहन्छ, जबसम्म सेटेलाइट रहन्छ, तबसम्म हामी बाँचिरहन्छौँ र जब जुन दिन त्यो हुँदैन त्यसपछि हाम्रो नाम निशान मेटेर जान्छ।
धेरै धेरै धन्यवाद। नायिका प्रियङ्का कार्कीजी आइपुग्नु भएको छ, आउनुहोस् माथि नै। ओके, अब यहाँहरूको जिज्ञासा को माथि?
हरि दाईलाई नै दिउँ न भाइ।
ए ल,
हरि दाई, किरण दाई, सुदन दाई जसले एन्सर दिँदा पनि हुन्छ। हरि दाईले गीत लेख्नु भएको भएर हरि दाईलाई नै सोधौँला। जस्तो म संसारले आजसम्म यो जीवन चाहिँ यही क्षेत्रमा व्यतीत गरिरहँदाखेरि देशमै केही गर्नुपर्छ भनेर धेरै जनतालाई चाहिँ यहाँले इन्सपायर गरिरहनु भएको छ।
हजुर,
तर यो फिल्मको गीत जुन आज भिजिट भिसामा सार्वजनिक भयो, त्यो गीतको सारलाई बुझ्ने हो भने विदेश जानुपर्छ भन्ने सार जस्तो लाग्यो। सन्दर्भ खासमा के हो त?
तर चलचित्रले कथामा त्यो व्यक्त गर्दैन र चलचित्र हेरिसकेपछि चाहिँ गीतले दिएको मेसेजलाई चलचित्रले त्यसलाई करेक्सन गर्छ। र एउटा हाम्रो चलचित्रको कथा पनि त्यस्तै छ कि विदेशमा भन्दा स्वदेशमै रमाउँ, स्वदेशमै के गरौँ र स्वदेशलाई नै स्थिर बनाएर राखौँ भन्ने सन्देश हाम्रो फिल्म चलचित्रको हो र यो गीतको कुरालाई चलचित्रको म्यासेजले पछि करेक्सन गर्दछ।
अरू जिज्ञासा
म कविराजजीलाई एउटा क्वेसन सोध्न चाहेको
कविराजीलाई?
र पछि आचलजीले पनि एन्सर दिनु होला। कोरियोग्राफर सरलाई मैले जस्तै गीत हेरिरहँदा गीतमा फ्रेममा चाहिँ आचल र वर्षा चाहिँ सँगै भएको कुनै पनि फ्रेम भेटिनँ मैले होइन। पुष्पसँग सबैसँग देखिए, आचल र वर्षालाई चाहिँ एकैपटक नचाएको देखिएन। त्यो चाहिँ के वर्षा र आचललाई सँगै नचाउन गाह्रो भयो हो कि अथवा उहाँहरू दुई बिच केही त्यस्तो थियो?
होइन, खास चाहिँ कुरा के हो भने खास अब वर्षाजी चाहिँ हरिदाईको सम्झनामा मात्र आउने हो होइन। अनि जहाँ तपाईँले देख्नुभएको छ वर्षाजी चाहिँ हरिदाईसँग मात्रै हुनुहुन्छ, किनकि जसले जसले सम्झिन्छ उसँग मात्रै आउने भएको हुनाले चाहिँ त्यो चाहिँ भएको हो खास, अरू चाहिँ खासै त्यस्तो केही पनि होइन।
आचलजीको सुनौ न के छ वर्षाजीसँगको सम्बन्ध पात्र के
अब आचलजी भएको ठाउँमा माइक आइपुग्यो, फेरि एकचोटि जिज्ञासा राख्नुहोस् त।
सेम त्यही हो, केही सम्बन्ध त्यस्तो बिग्रेको अथवा केही त्यस्तो थियो?
खासमा मैले त सम्झिरहेको थिएँ उहाँलाई, तर कविताले होइन गीतमा चाहिँ सम्झिन नपाई भनिदिनु भयो, हरिबाले मात्र सम्झिन पाएँ, तिमी चाहिँ नसम्झ है भनेर भन्नुभयो। सम्झना आउँदा आउँदै पनि रोकेँ मैले, त्यही नै भएको हो, अरू केही होइन त्यस्तो। उहाँ पनि वर्षाजी र म त एकदम मिल्ने साथी हो, डेब्यू नै सँगै गरे हो। सो अहिले हामी मिस पनि गरिरहेको छौँ खासमा वर्षाजीलाई, सो त्यही नै हो। Thank you.
Okay, अब जिज्ञासा?
आचलजीलाई नै
ए ओके, फेरि
केही दिन अगाडि चाहिँ एक दुईटा समाचारहरू आएको थिए, आचलजीलाई चाहिँ दालभात तर्कारि टिमबाट चाहिँ अरू कुनै प्लेटफर्ममा गएर चाहिँ अन्तर्वार्ता नदिनु होइन, बोल्न चाहिँ निषेध गरिएको छ भनेर यहाँले भन्नुभएको छ भनेर समाचारहरू पनि आए।
हजुर,
अब त्यो कुरा सत्य थियो कि थिएन एउटा आचलजीको तर्फबाट आओस्। अनि किरण दाईले पनि चाहिँ बोल्न निषेध गर्नुभएको थियो या बोल्नु भन्नुभएको थियो, त्यो कुरामा के भन्नुहुन्छ?
हस्, thank you. यस्तो खासमा कहिलेकाहीँ केही गर्दा पनि गाली पाइन्छ, नगर्दा नि गाली पाइन्छ होइन, त्यो त हामी अब हजुरहरूलाई थाहा होला होइन। तर यस्तो फिल्म आइरहेको बेला चाहिँ हामी कलाकारहरू म्युजिक भिडियोमा, म म्युजिक भिडियोजहरू पनि गर्छु र कतिजनाको जिज्ञासा पनि हुन्छ, फिल्ममा पनि काम गर्छौँ, म्युजिक भिडियोमा पनि गर्छौँ, यसले फिल्मको गीतहरूलाई असर गर्ला कि नगर्ला भन्ने हाम्रो सधैँ प्रश्नहरू आइरहन्थ्यो होइन। अनि हजुरहरूले नै मलाई एउटा के सजेस्ट गर्नुभएको थियो भने आजकल चाहिँ म्युजिक भिडियो चाहिँ फिल्मको टाइममा अलिक कम गर्नु, अडियन्स भड्किन सक्छ, अडियन्सलाई थाहा नहुन सक्छ भन्ने कुरा चाहिँ मैले विचार पनि गरेँ, हो यो त गलत हो होइन। गीत पनि सँगसँगै आइरहेछ, फिल्मको पनि म्युजिक भिडियो नि आइरहँदा अडियन्सहरू पनि कन्फ्युज हुन सक्नुहुन्छ होला, यो कुन चाहिँ हो, आजकलको के चाहिँ हो भनेर। सो दालभात रिलिज गर्दा मैले यति मिहिनेत गरेको छु, हामी सबै टिमले 3 महिनादेखि त होइन यही फिल्मलाई मात्र टाइम दिइरहेको बेला, त्यो बेला मेरो फ्याक्ट भोलि यही दिन अर्को म्युजिक भिडियोज रिलिज होला, दुई चारवटा म्युजिक भिडियोज रिलिज होला, ब्याक टु ब्याक इन्टरभ्युजहरू युट्युबमा आइरहँदा मेरो अडियन्सहरूलाई मोनोटोनस फिल हुन्छ कि कति आँच लगाएको, यो के हो, भिजिट भिसा हो कि दालभात हो कि म्युजिक भिडियो हो, एबिसी थाहा नहुने भएर चाहिँ मैले अहिले हालै दाल भातको टाइममा चाहिँ म अन्न चाहिँ अन्त्य त्यो भन्नुहुन्छ आउट अफ the box चाहिँ अन्तर्वार्ता दिन्न, खालि यही ग्रुपको रिलेटेड हो क्वेसन्सहरू राख्नुहुन्छ भने आम अलवेज अभाइलेबल होइन। तर कुनै अब एबिसी के कुरा हो यो आउट अफ the box चाहिँ नजाम, हालै यो 5-6 मन्थ मात्र भन्न खोजेको हो, त्यति हो।
आचलजी मेरो क्वेसन है, त्यो न्युज लेख्ने मान्छे बाई the way मै हुँ।
हजुर
किरण केसमा उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ।
हजुर हजुर।
तर तपाईँलाई मन लागेको बेला चाहिँ बोल्ने, हामीले चाहेको बेला चाहिँ तपाईँहरूले बोल्न नचाहने, तपाईँ होइन तपाईँका तपाईँलाई मैले रिपोर्टर पठाएँ, तपाईँ इन्टरभ्यू लिएर आउनुभयो, तपाईँले बोल्नै चाहनुभयो, तपाईँहरूको मुड अनुसार हामी चलिदिनु पर्ने, पत्रकारले हामी कुर्सी पनि हामीले खाने, गाली पनि हामीले खाने।
ए डब्बु दाई हाई।
साथीहरू सरी माफी चाहन्छु, आज दुई चारवटा अनलाइन हेर्दाखेरि म एकदम दुःख लाग्यो र पत्रकारिताको 26 वर्ष सायद गलत गरियो जस्तो लाग्यो, यति धेरै चलचित्र पत्रकारले गाली खाइरहेछ। हामी तपाईँहरूलाई सम्मान गर्छौँ, तपाईँहरूलाई बोल्नु मन छैन भने सुरु भन्नुहोस्, हामी बोल्न चाहन्न भने त तपाईँहरूको मिति तिथि गतेबार अनुसार हामी बोल्न सक्दैनौँ। र म तपाईँहरू जुन दिन हामीले रिपोर्टर हाम्रो 5जना रिपोर्टर जानुभएको थियो, तपाईँले बोल्न चाहनु भएन र त्यसको लागि म खेद प्रकट गर्दछु। तपाईँले कुनै पनि विषयमा बोल्न चाहनु भएन, यदि दालभात तर्कारि बोल्न नदिएको हो भनेदेखि उहाँलाई आज पनि अघि पनि बोल्न दिएको थिएन। के साँच्चै उहाँले ब्यान्ड गरेको भने उहाँले स्पष्टीकरण दिनु पऱ्यो हाम्रो टिमले नै।
डब्बु दाई एकछिन कति आक्रोशित हुनुभएको, नरम हिसाबमा सोध्नु न, डर लाग्दैन हामीलाई यहाँ?
आक्रोशित हामी हुनुपर्छ कहिलेकाहीँ होइन।
म तपाईँ यहीँ आउनुहुन्छ भन्न ठानेको गाली गर्नलाई त्यहाँदेखि त्यत्रो स्वरले। गल्ती भए माफ पाउँ दाइ, तर त्यही नै हो।
हामी हमेसा तपाईँहरूको लागि हामी हमेसा दिनरात खटिरहन्छौँ। साथीहरू राति एयरपोर्टमा 12-1 बजे भात दाल सबै छोडेर बस्न तपाईँहरूको उन्नतिको लागि हो। तपाईँहरूको हामी
त्यसको लागि सरी। अब दाल भात छोड्नु भयो तपाईँले, वैशाख 13 गते सँगै बसेर मै खुवाउँछु है तपाईँलाई दाल भात। तपाईँ त्यस्तो आक्रोश
तपाईँले ठट्टा ठानिरहनु भएको छ। म एउटा जिम्मेवार हिसाबले कुरा गरिरहेको छु। तपाईँले अस्ति साँच्चै किन बोल्न चाहनु, तपाईँले मिर्चीबाट खेल्नु हुने, बोल्न नहुने, सिनेमा खेल्नु हुने, बोल्न नहुने, तपाईँ मोड हामी चल्दिनु पर्ने, या तपाईँ सधैँ बोल्न चाहनुहुने, ओके हामी मिडियाकर्मी तपाईँलाई क्वेसन गर्दैनौँ।
हजुर हजुर दाइ,
होइन भने कृपया मिडियाले बोल्न चाहेकोमा तपाईँ बोलिदिनुहोस्, होइन भनेदेखि नबोल्दा पनि तपाईँको अधिकार हो, तपाईँको संविधानले दिएको छ, हामी मान्छौँ। र तपाईँको मुड अनुसार तपाईँको अब आज दालभात प्रचार गर्न चाहिए, हामीले लेखिदिनु पर्ने, बोलिदिनु पर्ने, तपाईँहरू आइदिनु पर्ने।
Thank you डब्बु दाइ, सरी है, सरी।
कृपया सम्मान गरिदिनु होला मिडियाको। हामी उसै पनि फिल्म पत्रकार बदनाम भएको छौँ, हामी सिटी बजाउनु ताली बजाउनु आएका होइनौँ। आज तपाईँ हामी 20वटा मिडियाहरू आज मलाई सुसाइड गर्न मन लागिरहेको
यो तपाईँले मेरै रिस मलाई पोख्नु भयो कि अरू कसैको रिस मलाई पोख्नु भएको भन्नु त?
होइन, चलचित्र पत्रकारमा हो कृपया हामी चाहिँ तपाईँहरूलाई रिक्वेस्ट गर्छौँ, हाम्रो सम्मान गरिदिनु होला।
एकदम जङ्गिनु भयो तपाईँ।
Thank you.
हस् त, सरी डब्बु दाई, तपाईँलाई यदि मैले चित्त दुखाएको छु, कोही पनि पत्रकारलाई मबाट चित्त दुखेको छ भने फेरि एकपटक सरी। तर कुरा चाहिँ त्यही हो, अब दाल भातको टाइममा दाल भातको प्रश्न राखिदिँदा उचित हुन्छ। आउट अफ the box गयो भने हामीलाई पनि के बोल्ने कसरी बोल्ने अप्ठ्यारो हुन्छ, त्यही नै हो। Thank you, sorry है।
किरण दाई त्यस्तो भएको थियो कि थिएन बोल्नको लागि?
Thank you. ओके, अब अघिको कुरा ठ्याक्कै डबुजीले उठाएको कुरो मसँग नै एउटा सम्बन्धित रह्यो, म थोरै जोडिहाल्छु। अघि यता आँचललाई बोल्न नदिकन उतातिर चाहिँ म किन गएको भन्दा अब पछि क्वेसन एन्सर भइ नै हाल्छ, त्यो बेलामा क्वेसनहरू रेज भइ नै हाल्छ, उठि नै हाल्छ। अहिलेलाई चाहिँ अलि सिनियर व्यक्तित्वहरूलाई दाइहरूलाई बोल्न दिउँ, उहाँहरूको कुरा राखौँ, त्यस पछाडि टिमको कुरा आइ नै हाल्छ भनेर हो है।
म दाइहरूसँग माफी चाहन्छु, किरण दाईले विषयमा बोलिसक्नु भएको छ, उहाँले कहिले पनि ब्यान गर्नु। किरण दाईसँग मैले एक अगाडि सोद्धाखेरि भाइ मिडियामा प्रचार गरिदिउँ भनेपछि मिडिया रिपोर्टरलाई पठाइदिउँ, उहाँलाई आचलजीको इन्टरभ्यू लिनु है भनेर मैले रिपोर्टर पठाएको थिएँ, तर उहाँले बोल्नुभयो।
अनि त्यो त
किरण दाई चाहिँ साँच्चै हुनुहुन्छ त्यो विषयमा, उहाँले भन्नुभएको थियो भाइ।
ओके, अबलाई माइक म किरण दाइलाई नै दिएँ।
धन्यवाद। अब सर्वप्रथम अघि नै हरिदाइले पनि भन्नुभयो, म पनि भन्छु होइन, मैले त मेरो बर्थडेको दिन म अत्यन्तै रेस्पेक्ट गर्छु पत्रकार साथीभाइहरूलाई। मैले मेरो जीवनमा मेरो बर्थडेको दिन एउटा पत्रकार साथीभाइलाई र एउटा मेरै क्षेत्रमा, मेरै कर्ममा, मेरै क्षेत्रको कर्ममा काम गर्ने एउटा मूर्धन्य व्यक्तिलाई वर्षको बर्थडेको दिन मैले सम्मान गर्ने गरेको छु। त्यसबाट पनि प्रश्न हुन्छ। मैले यहाँ बोलेका कुराहरू रोल्पा र रुकुम, जाजरकोट कहाँ कहाँको मान्छेले सुन्थे, माध्यम को त भनेको तपाईँहरू हो। त्यस कारण म तपाईँहरूलाई रेस्पेक्ट गर्छु। अब यो बोल्नु दिने क्रममा चाहिँ के छ भने दाल भात तरकारीको प्रचार प्रसार क्रममा मैले कसैलाई बोल कसैलाई नबोल भन्ने कुरो मैले गरेको छैन, गर्नु पनि हुँदैन। किनकि यो आज यो बोल्नकै लागि त यत्रो सारा भयभरको पत्रकार साथीभाइहरू, अनलाइनका साथीभाइहरू, मिडियाहरू सबैलाई, पेपर मिडियाहरूलाई हामीले यहाँ बोलाएका छौँ। त्यसले गर्दाखेरि अब कति बोल्ने, कसरी बोल्ने, के बोल्ने त्यो स्वेच्छामा निर्भर पर्ने कुरा हो। हामीले दाल भात तरकारीको मान्छेले कसैले पनि आँचल, प्रियङ्का, वर्षा, हरिवंश, पुष्प कसैलाई यो नबोल, यो नगर, यो हामीबाट हुँदै हुँदैन नि, यो इम्पोसिबल। धन्यवाद।
हरिदाई, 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 एउटा दाइलाई एउटा प्रश्न दाइ।
पुष्पजीलाई हो। मनोजजी एकैछिन यता त्यो तपाईँभन्दा पहिला यताबाट पुष्पजीलाई भन्नुभएको छ, म पुष्पजी कहाँ आइहालेँ।
हरिदाई,
पुष्पलाई मैले माइक दिएँ।
तपाईँलाई मोडल भन्ने कि हिरो भन्ने फर्स्टमा? तपाईँको 3 दिन अगाडि मात्र एउटा भिडियो आएको थियो, अघि आचलजीले पनि भनिरहनु भएको थियो, फिल्म रिलिजको बेला वा फिल्मको गीत आइरहँदाखेरि, म्युजिक भिडियो आइरहँदाखेरि दर्शकले कन्फ्युज हुन्छ भन्ने कुराहरूमा, त्यो चाहिँ तपाईँको हकमा लागु हुन्छ। अब फिल्मको हिरो भइरहँदाखेरि म्युजिक भिडियो कम गर्नुपर्छ भन्ने लाग्छ कि?
Thank you. कस्तो थियो भने यो फिल्म इन्डस्ट्रीमा आउनुभन्दा अगाडि सजिलो बाटो कुन छ भनेर मैले नजिकबाट हेर्दाखेरि मैले मोडलिङ फिल्ड देखाएको थिएँ। त्यतिखेर टार्गेट चाहिँ मलाई एक्टर नै बन्नु थियो। म्युजिक भिडियो गर्दाखेरि सजिलो हुन्छ, दर्शकहरूमाझ म आफ्नो पर्फर्मेन्स सजिलै एउटा स्पेस बनाउन सक्छु भनेर जुन म कन्फिडेन्ट थिएँ त्यो मैले गरेँ। अब चलचित्र गर्दै गर्दाखेरि म्युजिक भिडियो तुरुन्तै गीतहरू रिलिज हुँदाखेरि अलिकति कन्फ्युज हुन्छ, जसरी आँचलले अघि भन्यो, त्यसरी यो गीत पनि आउनु हुँदैन भनेर मैले सोचिरहेको थिएँ। तर म चाहिँ मोडल र एक्टर दुइटै भन्न रुचाउँछु। Thank you.
दाइ, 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 जस्तो एउटा कस्तो भने हरेक चलचित्रहरूमा कुनै कुनै कलाकारहरूको सोलो चलचित्र प्रदर्शन हुन्छ, तर ती चलचित्रहरू बजारमा राम्रो चल्दैन।
मलाई के
अहिले तपाईँको चलचित्रमा नाम चलेका कलाकारहरू छन्, के ती कलाकारहरूलाई हिट हुनलाई यस्तो ब्यानर छान्या हो कि अथवा कलाकारहरूले आफ्नो सिङ्गल अभिनय गरेको चलचित्रहरू नचल्दा दालभात तर्कारि नै युज गरे हो त?
यस्तो उहाँहरूले यो चलचित्र छान्नु भएको होइन, हामीले उहाँहरूलाई छानेको हो र हामीले उहाँहरूलाई रिक्वेस्ट गरेको हाम्रो चलचित्रमा अभिनय गरिदिनुहोस् भनेर। र कथाको डिमान्ड अनुसार सबै कलाकारहरू एडजस्ट हुनुभएको छ र कथाले नमागेको क्यारेक्टर कुनै पनि छैन यहाँ। र आचल पनि कथाले मागेको हो, हाम्रो पुष्प भाइ पनि यसमा गुलसन विक्रम हुनुहुन्छ, शिवहरि पौडेल हुनुहुन्छ, हाम्रो बाङदेल सर हुनुहुन्छ, राजाराम पौडेल, हामी जति छौँ सबै कथासँग एट्याच भएर गएको क्यारेक्टर हो। जस्तो वसुन्धरा दिदी हुनुहुन्छ। तपाईँहरूले चलचित्र हेर्नु भएपछि यो ठुलो ठुलो नाम चलेको आर्टिस्टहरूलाई लिएको कारण चाहिँ तपाईँले त्यसबाट थाहा पाउनुहुन्छ जस्तो लाग्छ।
Thank you दाइ। अब प्रियङ्काजी अलिक ढिलो पनि आइपुग्नुभयो, उहाँले आफ्ना केही कुरा राखेर यहाँहरूलाई धन्यवाद दिनुहुन्छ, त्यसपछि यो कार्यक्रम सकिन्छ।
नमस्ते, यहाँ उपस्थित सबैजना नमस्कार। मदन दाई नमस्ते, हरि दाई नमस्ते। अलिकति ढिलो आइपुगेँ, म खास अर्को कार्यक्रममा पनि थिएँ र भ्याउँदिनँ जस्तो लागिसकेको थियो, तर पनि भ्याएँ, आइपुगेछु। यहाँहरू यत्रो जना आइदिनु भएछ आज दालभात तर्कारि टिमलाई र हाम्रो जुन फर्स्ट गीत रिलिज भएको छ, यसलाई साथ दिनुको लागि आइदिनु भएको छ। Thank you so much for that. र सबैको जे जति पनि कुराहरू सुने, यस्तो बेलामा छिरेछु म कि म के भइरहेको थाहा पाइनँ क्या एकछिन यहाँ, होइन? तर पनि यति धेरैजना आज उपस्थित हुनुहुन्छ, यो पक्कै पनि यहाँहरूको माया हो, मिडियाको माया हो, यो टिमप्रति, हामीप्रति। सो यो आज पहिलो गीत रिलिज छ र मिडिया र एउटा कलाकारको सम्बन्ध भनेको चाहिँ I think कोइनको टु पार्ट जस्तै हो। दुवैले एकअर्कालाई सम्मान गर्नुपर्छ। र यो मैले पनि आफ्नो करियरमा बिस्तारै सिक्दै आएको कुरा हो र पहिलाभन्दा म पनि धेरै चेन्ज भएर अब अहिले चाहिँ धेरै चिज जान्ने बुझ्ने भइसकेको छु। सो यो कुरामा चाहिँ आचललाई पनि अलिकति यहाँहरूले माफ गरिदिनु यदि त्यस्तो कुनै एक्सपिरियन्स उहाँको साइडबाट रह्यो भने तापनि, किन उहाँ भर्खरै स्टार्ट गर्दै हुनुहुन्छ र उहाँको मन सफा छ, मैले धेरै काम गरिसकेँ आचलसँग। सो उहाँले पनि बिस्तारै सिक्दै जानुहुन्छ यो मिडियाको, जर्नलिजमको, फिल्म्सको चलन चल्ती कस्तो हुन्छ, कसरी एकअर्कालाई सम्मान गर्नुपर्छ भन्ने कुरा बिस्तारै एज एक्सपिरियन्सले पनि सिकाउँदै जान्छ सायद। र आज यहाँलाई गीत पक्कै पनि राम्रो लाग्यो होला। यो पहिलो गीत हो र अरू पनि धेरै गीतहरू छन् दालभात तर्कारीको जुन बिस्तारै रिलिज हुन्छ। यहाँहरू सबैजना आइदिनु भयो, thank you so much यो माया, यो सम्मानको लागि thank you so much.
Thank you Priyanka. यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद।